एउटा सानो प्रशासनिक निर्णयले नेपालको सिङ्गो कानुनी प्रणालीमा कसरी भूकम्प नै ल्याउन सक्छ? आज हामी ठिक यही विषयको चिरफार गर्दैछौँ। यो विषय बाहिरबाट हेर्दा सामान्य लागे पनि यसले ल्याएको तरङ्ग निकै विशाल र दूरगामी छ। अचम्म लाग्न सक्छ, तर पुरै 80 वर्षसम्म, हो 80 वर्षसम्म नेपालको न्यायपालिकाले एउटा अत्यन्तै सरल र अटुट परम्परालाई चुपचाप पछ्याउँदै आएको थियो। त्यो थियो, जो सबैभन्दा वरिष्ठ न्यायाधीश हो उसैलाई प्रधानन्यायाधीशको कुर्सीमा राख्ने। कति सिधा र स्पष्ट नियम होइन त? तर कुरा के भने यो 80 वर्षे लामो ऐतिहासिक परम्परा भर्खरै चकनाचुर भएको छ। स्थापित परम्परालाई एकातिर पन्छाएर वरिष्ठताको सूचीमा रहेका माथिल्ला अनुहारहरूलाई पुरै नाग्दै सिधै चौथो वरीयताका न्यायाधीशलाई सर्वोच्च पदमा ल्याइयो। यो साँच्चै नै एउटा अनपेक्षित झट्का थियो। यो सबै कसरी भयो भनेर बुझ्न हामी मुख्य चार कुराहरूमा चर्चा गर्दैछौँ। 80 वर्ष लामो परम्परा कसरी भङ्ग भयो, यो विवादित नियुक्ति, यसले उब्जाएका संसदीय प्रतिक्रियाहरू र अहिले चलिरहेको बार र बेन्च बीचको चर्को द्वन्द्व। सुरु गरौँ पहिलो बुँदाबाट, 80 वर्ष लामो परम्परा भङ्ग। हेर्नुहोस्, 1940को दशकदेखि सुरु भएको यो ज्येष्ठताको नियमलाई दशकौंसम्म कडा रूपमा पालना गरिएको थियो। विगतमा दीपकराज जोशी संसदीय सुनवाईबाट अस्वीकृत भएको एउटा दुर्लभ अपवादलाई बिर्सने हो भने यो नियमले न्यायालयलाई बाह्य राजनीतिक प्रभावबाट जोगाउने एउटा बलियो पर्खालकै काम गरेको थियो। तर आज यो पर्खाल अचानक भत्किएको छ। अब जाउँ दोस्रो अध्यायमा, यो विवादित नियुक्ति। न्याय परिषदको उम्मेद्वारहरूको नामावलीमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल जस्ता तीनजना अत्यन्तै वरिष्ठ र अनुभवी न्यायाधीशहरू लाइनमा हुनुहुन्थ्यो। तर उहाँहरू तीनैजनालाई पुरै पन्छाएर वरीयताको चौथो नम्बरमा रहेका डाक्टर मनोजकुमार शर्मालाई सिधै नियुक्त गरियो। र यो अप्रत्याशित छनौट कसले गर्यो त? प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा रहेको संवैधानिक परिषदले। यसरी माथिल्ला वरीयतालाई पुरै बेवास्ता गरेर गरिएको यो निर्णयले न्याय क्षेत्रमा रातारात ठूलो डढेलो सल्काइदियो। तेस्रो कुरा, यस विषयमा संसदीय र राजनीतिक प्रतिक्रियाहरू कस्ता रहे त? संसदीय सुनवाईको क्रममा माहौल निकै तात्यो। सांसदहरू चुप लागेर बसेनन्। नेकपाका सांसद वर्षमान पुनले त सिधै भनिदिनुभयो, 80 वर्षको इतिहासमा पहिलो पटक न्यायालयमा राजनीति छिराउने काम भयो। यो निकै गम्भीर आरोप थियो। र सांसद पुन त्यतिमै रोकिनु भएन। उहाँले न्यायालयभित्र मौलाउँदै गएको नातावाद, जसलाई अचेल नेपो किड्स पनि भनिन्छ, गहिरो गुटबन्दी र पूर्व प्रधानन्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले औँल्याएको अनियन्त्रित भ्रष्टाचार जस्ता गम्भीर मुद्दाहरूलाई जोडतोडका साथ उठाउनुभयो। यता एमाले सांसद पद्मा अर्यालले पनि कार्यपालिकालाई सिधै चुनौती दिँदै प्रश्न गर्नुभयो, अन्य तीन वरिष्ठ न्यायाधीशहरूभन्दा उहाँमा त्यस्तो कुन विशेष योग्यता छ? यसरी नियम मिच्दा इतिहासमै एउटा अत्यन्तै गलत नजिर बस्ने उहाँको चेतावनी थियो। दलहरू फरक भए पनि सबैको एउटै मुख्य त्रास के छ भने, यदि यसरी नै ज्येष्ठता मिचिँदै जाने हो भने भोलिका दिनमा न्यायाधीशहरूले कानुन र न्यायको पक्षमा उभिनुको सट्टा पद पाउनकै लागि राजनीतिज्ञहरूको अन्धभक्त हुनुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। यो निकै डरलाग्दो कुरा हो। अब पुगौँ हाम्रो अन्तिम खण्डमा, बार र बेन्च बीचको द्वन्द्व। विरोधको शैली पनि कस्तो भने दिउँसै लालटिन बालेर। यो नियुक्ति र यसका लागि सरकारले ल्याएको अध्यादेश विरुद्ध नेपाल बार एसोसिएसनले दिउँसै लालटिन बालेर अत्यन्तै प्रतीकात्मक तर जब्बर विरोध प्रदर्शन गर्यो। साँच्चै नै यो दृश्यले सबैको ध्यानाकर्षण गर्यो। बारका अध्यक्ष प्राध्यापक डाक्टर विजयप्रसाद मिश्रका अनुसार यो लालटेन जुलुसले सर्वोच्च अदालतभित्र चलिरहेको द्वैत शासनलाई छर्लङ्ग पारेको छ। एकातिर न्याय दिन खोज्ने न्यायाधीशहरूको न्यायिक संयन्त्र छ भने अर्कोतिर रिट निवेदनहरू नै दर्ता गर्न नदिने प्रशासनको संयन्त्र हाबी भएको छ। संस्थाभित्रै यस्तो चरम टकराव। यही विस्फोटक परिस्थितिलाई देखेर नै कंग्रेस सांसद आनन्द ढुङ्गानाले सुनवाईका क्रममा डाक्टर शर्मालाई सिधै सोध्नु भएको थियो, अदालत र बारबीच दिनानुदिन बढ्दै गइरहेको यो टकरावलाई अब नयाँ नेतृत्वले कसरी व्यवस्थापन गर्ला त? अवस्था गम्भीर छ। विश्लेषकहरूले प्रष्ट चेतावनी दिएका छन् कि यी श्रृङ्खलाबद्ध घटनाहरूले अदालतभित्र आन्तरिक घर्षण अझै बढाउने, लामा हडतालहरू निम्त्याउने र कार्यपालिकालाई न्यायालयमाथि थप हस्तक्षेप गर्ने बाटो खोल्न सक्छ। अब अन्त्यमा यो सम्पूर्ण घटनाक्रमले हामी सबै सामु एउटा गम्भीर अनुत्तरित प्रश्न खडा गरेको छ।
यदि ज्येष्ठताको त्यो बलियो सुरक्षा कवच नै ढल्यो भने राजनीतिको भारी तौल विरुद्ध न्यायको तराजुलाई अब कसले सन्तुलित राख्छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तरमा नै हाम्रो न्यायपालिकाको भविष्य लुकेको छ।